ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफल लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल माघ महिनाको 13 गते आज मंगलबार र माघ शुक्ल पक्षको नवमी तिथि, भरुणी नक्षत्र, शुभयोग रहेको छ भने आनन्दादि योगमा अमृत योग रहेको छ। मेष राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 26:50 बेला सूर्योदय 6:55 भयो भने सूर्यास्त 5:39 आउनेछ। यो रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यदक्षतामा वृद्धि भएर जानेछ। गरिएका कामहरूको उचित मूल्य र श्रम प्राप्त रहनेछ भने यात्रामा सफलता र पूर्व सञ्चित रुपियाँहरू सही ठाउँमा लगानीमा पुग्ने योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। वृष राशि, खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मिथुन राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। व्यापारिक बिजनेसबाट समेत लाभ रहनेछ। वाणी मन्त्र जस्तै सिद्धि रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कर्कट राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग, गरिएका कामहरूको उचित मूल्य र श्रम प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। सिंह राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जाने, आर्थिक उन्नति र सामाजिक क्षेत्रबाट सम्मानित रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कन्या राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च जस्तो योग ग्रहले बनाइरहेको छ। कार्य गर्दा इष्टदेवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। तुला राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि, वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। अनावश्यक यात्रा, कार्यमा विवाद, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। धनु राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्जित सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। मकर राशि, मकर राशि नै तपाईँको लागि मित्रको विश्वास गर्दा कार्यमा केही विवाद, बाधा अडचन, पूर्व सञ्चित रुपियाँ खर्च, अनावश्यक यात्रा र घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र कुम्भ राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग सेवा प्राप्ति, आर्थिक क्षेत्रमा केही लगानी गर्नुपर्ने समय र आर्थिक उन्नति वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। मीन राशि, चन्द्रमाका कारण आफूलाई केही थोरै समस्याहरू हुन सक्छन् भने कार्यमा लगानीको विचारपूर्ण तरिकाले गर्नुपर्ने, यात्रामा गर्दा पनि सावधानी र लगानीमा आफूले सही मूल्यका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। यी राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समाज रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।